हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि ब्लगभन्दा पनि आज चाहिँ मैले तपाईँले कतिवटा कुरा हङकङको बारेमा जान्नु चाहनु भएको छ अनि क्वेसनहरू गर्नुभएको छ मेसेन्जरमा अनि कमेन्ट्समा है, म त्यही कुरा भन्नेछु। अनि यति बेला चाहिँ 6:30 हुन आँट्यो अनि म मर्निङ वाक आएको थिएँ अनि सिधा होइन म यहीँ भन्छु भनेर चाहिँ म आएको छु। बाहिरको आवाज आइरहेको होला गाडीको, र पनि घरमा झन् बेसी उयो हुन्छ नि त, त्यही भएको कारण फेरि मेरो मालिक हमेसा घरमै भएको कारणले गर्दाखेरि म भन्नु सक्दिनँ। अनि म आज चाहिँ यहाँ पार्कबाट म भन्ने छु है। अनि ढिलो नगरी भन्छु ल, फटाफट जुन कुरा तपाईँहरूले सोध्नु भएको छ त्यही कुरा म भनिहाल्छु। अनि एकदम फेरि लामो त्यही नै हुन्छ, छोटै म भन्ने छु। अनि एकजना बहिनीले भन्नुभएको छ, दिदी तपाईँ कहाँको हो भनेर। अनि मेरो माइत चाहिँ नेपाल हो, पूर्व नेपाल इलाम। अनि मेरो चाहिँ बिहा दार्जिलिङ भएको, मेरो नाम रन्जिता हो, म मगर हो, सुब्बासँग बिहा भएको है। अनि त म विशेष पासपोर्टको बारेमा अनि पासपोर्ट कहाँको पासपोर्टले चाहिँ हङकङ आउनु सक्छ भनेर भन्नुभएको छ। अनि पासपोर्ट चाहिँ नेपालको पासपोर्टमा आउनु सक्दैन, अनि इन्डियाको पासपोर्टमा हामी आउनुपर्छ आउँदाखेरि है। अनि नेपालको चाहिँ बन्द गरेको छ अरे, किन हो पहिल्यै कति भयो अनि किन बन्द गरेको अनि त्यो कुरा मलाई थाहा छैन है। अनि आउनु चाहिँ इन्डियाको पासपोर्टमा आउनुपर्छ। अनि आउँदा पनि इन्डिया भएरै आउनुपर्छ, नेपाल भएर होइन है, इन्डिया भएर आउनुपर्छ। अन्त काम के के गर्नुपर्छ भनेर सोध्नु भएको छ। अनि काम चाहिँ म नाम कसैको भन्दिनँ है, म फटाफट त जे सोध्नु भएको छ त्यही कुरा मात्रै भन्नेछु। अनि काम के के गर्नुपर्छ भनेर भन्नुभएको छ। काम चाहिँ सबै नै गर्नुपर्छ। अनि सपिङ पनि गर्नुपर्छ है, नानीहरू छ भने नानीहरूलाई स्कुल लानु ल्याउनु, त्यहाँदेखि घरभित्रको सपिङ, झाडु पोचा, बाथरुम होइन, खानापिना बनाउनु, बाजे बोजू छ भने उनीहरू बोजूहरू तास खेल्नु जानुहुन्छ, उनीहरूको पार्टी हुन्छ, उनीहरूलाई हमेसा उनीहरूको साथमा जानुपर्छ, ल्याउनु लानु, मन्दिर छोड्नु ल्याउनु, त्यस्तो काम सबै गर्नुपर्छ। अनि सपिङहरू सबै, अन्त नानीहरू भएको घरमा नानीहरूलाई स्कुल लानु ल्याउनु, लन्चहरू रेडी गरिदिनु, त्यस्तो पर्छ, सबै गर्नुपर्छ। अनि बाजे बोजू छ भने दबाई बनाइदिनु, इन्जेक्सन लाउने छ भने सुगर, कतिजनाले इन्जेक्सन सुगरहरूको लाउँछ, उनीहरूलाई लगाइदिनु, हस्पिटल लानु ल्याउनु सबै गर्नुपर्छ आफूले नै। अनि एकजना बहिनीले चाहिँ भन्नुहुँदै थियो, दिदी अनि तपाईँले काम यति धेरै देखाउनुहुन्छ, मेरै घरको छेउको एकजना दिदी जानुभएको छ है, अनि उहाँले त भन्नुहुँदै थियो एकवटा काम गर्नुपर्छ, लुगा धुने लुगा धुनु, भाँडा धुने भाँडा धुनु, सफाइ गर्ने सफाइ गर्नु भनेर भन्दै थियो। त्यस्तो चाहिँ होइन बहिनी, कसले भन्यो अब उसलाई थाहा होला, उसले कहाँ काम गर्छ होइन, दिल्लीतिर चाहिँ हामीले सुनेको थियौँ, यहाँ चाहिँ हङकङमा चाहिँ त्यस्तो छैन, हामीले सबै काम गर्नुपर्छ होइन भनेदेखि मेरो साथीहरूले यो भिडियो देखेर उहाँहरूले पनि कमेन्ट्स गरिदिनु सक्नुहुन्छ हो होइन भनेर होइन, त्यही हो। अन्त सबै कामै गर्नुपर्छ। अनि बिहान कति बजी उठ्नुपर्छ अनि बेलुका कति बजी सुत्नुपर्छ भनेर पनि लेख्नु भएको छ। अनि बिहान चाहिँ हामी हेरी हेरी हुन्छ त्यो पनि होइन, कसैको 5 बजी पनि हुन्छ नानीहरू हुनेको, कसैको 9 बजी पनि हुन्छ, 8 बजी पनि हुन्छ स्कुल नजानेको। अनि सुताइ पनि त्यही हो, 9 बजी 10 बजी, त्यो आफ्नो आफ्नो घरको आफ्नो आफ्नै हुन्छ होइन, त्यो फिक्स टाइम हुँदैन त्यो। अन्त सोध्नु भएको छ के अरे छुट्टी हुन्छ भनेर। छुट्टी एभ्री सन्डे हुन्छ छुट्टी। यहाँ छुट्टी भएन भने पनि बिचबिचमा आइतबारै भएन भने पनि बिचबिचमा मिलाएर दिनुहुन्छ उहाँहरूले होइन, मालिकहरूले। अन्त त्यो हो। त्यहाँदेखि के सोध्नु भएको छ भने स्यालेरीको बारेमा सोध्नु भएको छ। स्यालेरी चाहिँ हाम्रो यहाँको हङकङ डलर 4870 हो। अनि कतिलाई फुल स्यालेरी हुन्छ, कतिलाई फुल स्यालेरी हुँदैन, कतिलाई फुल स्यालेरीभन्दा ज्यादा हुन्छ, 800, 8000, 9000, 6000, 5000 पनि छ होइन। त्यो अब पुरानो भएपछि उनीहरूले अब पहिला 4000मा आएको छ भने दोस्रो कन्ट्याक्टमा फुल स्यालेरी दिन्छ, त्यहाँदेखि त्यसरी बढाउँदै लान्छ। कसैलाई फर्स्ट आउँदै फुल स्यालेरी दिन्छ।
त्यस्तो छ। अब फर्स्टमा कतिजनालाई फुल सेलेरी दिँदैन, त्यहाँदेखि बढाइदिन्छ सेकेन्ड कन्ट्र्याक्टमा, या 2 महिना 3 महिनापछि बढाइदिन्छ, हो त्यस्तो छ। अब सेलेरी पनि म यति दिन्छ भनेर त भन्नु सक्दिनँ, सेलेरी त्यति चाहिँ छ हो। अन्त त्यति छ, त्यस्तो छ। अनि त्यही हो, तपाईँहरूले जोड्नु होला। अनि कति हुन्छ भनेर पनि सोध्नु भएको छ। अनि म यति हुन्छ भनेर त म भन्दिनँ। अनि इन्डियाको चाहिँ अहिले 11.20 20 छ होइन, 11.20बाट जोड्नु होला कति हुन्छ, 4870ले त्यति छ। नेपालको चाहिँ 17.50-60 हुन्छ अरे, त्यति छ। तपाईँहरूले त्यो पनि हिसाब जोड्नु होला है आफै। अनि त्यस्तो छ। अनि हङकङ तपाईँहरू आउनु चाहनुहुन्छ भने एजेन्सीको थ्रुबाट आउँदा पनि हुन्छ। एजेन्सीबाट आउनुभयो भने अझै राम्रो, उनीहरूलाई के भयो भने उनीहरूले भनिदिनु सक्छ है। अनि मालिकहरूलाई भनिदिन्छ नि त, त्यो हो। अनि तपाईँहरू आउनु होला सबैजना हङकङ है। अनि एभ्री सन्डे छुट्टी छँदैछ। अनि यहाँ एकदम त्यो राम्रो पनि छ क्या, वेदरहरू पनि राम्रो छ, गरम पनि हुन्छ, ठन्डा पनि हुन्छ, सबै राम्रो छ। अनि सुरक्षित पनि छ है। अनि एकदम राम्रो छ हङकङ। तपाईँहरू आउनु चाहनुहुने आउनु सक्नुहुन्छ होइन हङकङ। म चाहिँ भन्छु दिदीबहिनीहरू सबैजना घरमा बेकारी बस्नुभन्दा चाहिँ आउनुहोस् होइन, काम गर्नुहोस्, मेहनत गर्नुहोस्। काम त यति धेरै हुन्छ, तपाईँले यो नसोच्नुहोस् कि हङकङमा चाहिँ काम छैन अरूको कुरा सुनेर होइन। कतिको घरमा म मरिमरि काम गर्नुपर्छ भन्ने पनि भन्दिनँ होइन, कति घरमा हल्का पनि छ, कति घरमा साह्रो पनि छ, त्यही हो। कति घरमा अब किचकिच गर्ने हुनुहुन्छ, कति घरमा हुँदैन, कति घरमा फ्री हुन्छ, कतिको घरमा स्ट्रिक्ट हुन्छ। त्यो आफ्नो आफ्नो घरको, हामी आफ्नै घरको आफ्नो आफ्नो रुल्सहरू हुन्छ नि त, आफ्नो आफ्नो बानी बेहोराको मान्छेहरू हुन्छौँ, त्यस्तै हो। अनि सहनु चाहिँ सक्नु पर्यो, रिसलाई दबाएर एकदम सबैभन्दा पहिला चाहिँ हामीले रिसलाई दबाएर आउनु पर्यो है। अनि एकदम हामीले चाहिँ त्यो विशेष त नम्रता हुनुपर्छ अर्काको घरमा बस्नु, अन्त विश्वासयोग्य एक हुनुपर्छ, अन्त रिसलाई कन्ट्रोल गर्नुपर्छ। हामी आउँदा चाहिँ यति चाहिँ हुनैपर्छ, यति गऱ्यौँ भने हामी जस्तैसुकै काम पनि गर्छौँ। अब गाह्रो हुन्छ घरमा केही नगरेको मान्छेहरू होइन, यहाँ आएपछि एकदम गाह्रो, धुरु धुरु रुन्छ, तर पनि अब बिस्तारै कन्ट्रोल, उनीहरूले पनि पहिला त यति धेरै पेल्छ, तर पनि अब बिस्तारै आफूले विश्वासयोग्य भएर काम गर्नुपऱ्यो, नम्र भएर उनीहरूलाई जित्नु पऱ्यो होइन, अनि रिसलाई कन्ट्रोल गर्नुपऱ्यो। हामीले सबै गर्नु सक्छौँ यति छ भने चाहिँ। तपाईँहरू यदि आउनुहुन्छ भने राम्रो आउनुहोस् है, हङकङमा welcome छ तपाईँहरू सबैलाई। अनि पासपोर्ट चाहिँ इन्डियाको चाहिन्छ है दिदीबहिनीहरू। अनि यहाँ चाहिँ छोरा मान्छेलाई त्यति साह्रो कोही कोहीजना एक दुईजना छ, तर पनि अब हतपत चाहिँ ल्याउँदैन, किनभने केटाको काम पनि त्यही घरकै काम हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि। अनि विशेष चाहिँ केटीहरूलाई नै छ यहाँ। त्यही हो साथीहरू, तपाईँहरू सबैजना आउनुहोस्। आजको भिडियो यही हो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि अझै कुराहरू सोध्नु छ भने मलाई कमेन्ट्स गर्नुहोस्, मेसेज गर्नुहोस् है। ल तपाईँहरूलाई फेरि म भन्ने नै छु। तबसम्मको लागि bye bye, have a nice day.